सो फाइनली गाइज अब देख्न सक्नुहुन्छ मोटर चलिसक्यो अनि अब पानी आउँदैछ। छिटो छिटो जानु पर्यो, पुग्छु यहाँसम्म, पुगिहाल्यो गाइज। यहाँ हेर्न सक्नुहुन्छ अब आउँछ पानी योमा। Hello everyone guys, good morning, welcome to my new vlog. So guys आज देख्न सक्नुहुन्छ आज हामीहरू फेरि जाँदैछौँ खेतको सिँचाइ गर्नको लागि जाँदैछौँ गेहूँको। अनि अहिले चाहिँ 11 बजिसकेको छ अनि अहिले जाँदैछु गहुँ पटाउनको लागि, सिँचाइ गर्नको लागि। म, छोटु, अमन तिनजना। अनि यहाँ हेर्न सक्नुहुन्छ यो आलपानामा दुईवटा मोटर छ, हेर्न सक्नुहुन्छ मोटर मेसिन अनि तार पाइप सबै लिएर जाँदैछु। छोटु पनि आफ्नो खेत पटाउँछ अनि म आफ्नो खेत पनि दुईवटा दुवैजना आफ्नो आफ्नो। म अति ढेकुलमा लगाएर खेतको सिँचाइ गर्न जाँदैछु अनि मम्मी भाइहरू चाहिँ आउँदैछ घरबाट। अनि जाँदैछु गाइज, हेर्न सक्नुहुन्छ आज पनि चिसो त खत्रै लागिरहेछ, त्यही पनि खेतको सिँचाइ गर्नु पर्यो। गहुँको चाहिँ 20 दिनमा गर्नुपर्छ अनि म फर्स्ट सिँचाइ गर्दैछु। अहिले चाहिँ 20-25 दिन गहुँ छरेको भइसकेको छ अनि आज जाँदैछु फेरि सबैजना। खेतमा आइसकेको छु अनि यहाँबाट उतासम्म छोटुको खेतमा जानुपर्छ। पहिला छोटुको खेतमा पहिला मोटर लगाइदिनुपर्छ अनि तब मेरो खेतमा म आफ्नो खेतमा मोटर लगाउन जान्छु। के को जुगाड हुँदैछ छोटु?
यनी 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 यता यता।
ओ छोटु, के हुँदैछ यहाँ?
यहाँ फुटबल सेट भइरहेछ।
फुटबल के लातले खेल्ने फुटबल हो, पानी तान्ने फुटबल हेर्न सक्नुहुन्छ गाइज।
होइन, पानी तान्ने।
यो सेक्सन पाइप भन्छ यसलाई, पानी तान्छ योबाट मोटरले।
यो ए यार कस्तो उयो लगाउँछ यनी आएर किन?
अब जाँदैछु गाइज, हेर्न सक्नुहुन्छ यहाँ मोटर म लग्दैछु, सेक्सन पाइप अमन अनि ठेला छोटु लिएर जाँदैछ। अनि अब के भन्छ नदीमा चाहिँ सेट गर्छु क्या यो मोटरहरूलाई। ल कहाँबाट जानु हो?
वहीँ के हो हथियार छ।
अनि गाइज म अब आइसकेको छु यहाँ, हेर्न सक्नुहुन्छ यो सबै म आफ्नो सामानहरू लिएर आइसकेको छु यहाँ, मोटर पाइप तार। अनि उता देख्न सक्नुहुन्छ ऊ खेत देखिरहेको छ नि, ऊ खेत यो वाला खेत गहुँ छरेछ त्यो खेत, त्योभन्दा पारी मेरो खेत हो। अनि त्यही खेतमा त्यो सिँचाइ गर्नु छ गाइज। अनि हेर्न सक्नुहुन्छ मान्छेहरूले आफ्नो आफ्नो काम गरिरहेको छ यहाँ। रुखको चाहिँ त्यो के भन्छ दाउरा बनाउँदै अनि यहाँ बाटो बन्दैछ, त्यही भएर यहाँ खनेको छ, हेर्न सक्नुहुन्छ। यो पहिला नदी थियो क्या, सानो नदी, अनि अहिले ठुलो बनाउँदैछ, हेर्न सक्नुहुन्छ। अनि यो साइडमा नदी भइहाल्छ अनि यो बाटो भइहाल्छ गाइज। उतासम्म एउटा ठुलो नदी छ, ऊ ठुलो नदीमा मिल्छ क्या। अनि अब जाँदैछु, मेरो भाइ चाहिँ उताबाट मिटर ल्याउँदैछ, त्यो मिटरबाट लगाउँछु अनि तब खेतको सिँचाइ हुन्छ क्या। सो साथीहरू अब यो देख्न सक्नुहुन्छ खेतमा आइसकेको छु। यही हो हाम्रो खेत, then यो मात्र यो खेत अनि यो अर्को सानो। अनि अहिले खेतमा आइसकेको छु अनि मोटरले अब जोड्दैछु। अनि यहाँ हेर्न सक्नुहुन्छ खेतमा छर्नको लागि खाद पनि ल्याएको छु, मम्मीले ल्याउनु भयो। अनि यो मोटर यो कलमा सेट गर्छु ढेकुलो गाइज। अनि यहाँ यो मोटरको त्यो मुख लगाएर अनि तब लाइन पनि ल्याइसकेको छु, उता तार हेर्न सक्नुहुन्छ। अनि अब खेत सिँचाइ भइहाल्छ गाइज। अब कति टाइम लाग्छ त्यो त थाहा छैन, अब तपाईँ हेर्दै जानु गाइज कति टाइम लाग्छ। आज भ्याउँछु कि भ्याउँदिनँ। यो यति 3 कट्ठा जति खेत छ यो। अनि अब मलाई लाग्छ कि आज हुँदैन, किनभने 12 चाहिँ अहिले नै भइसकेको छ। अनि खै के हुन्छ अनि देख्न सक्नुहुन्छ। अनि यो लहरको रुख हेर्न सक्नुहुन्छ, यो वाला अनि यो सबै यहाँबाट यहाँसम्म, अनि उता पनि यो अनि यो अनि यो तिनवटा यो आरीमा हाम्रै लहर हो गाइज। अनि अब फलेपछि यहीबाट दाल बन्छ। यो देख्न सक्नुहुन्छ गाइज, श्यामले चाहिँ पाइप बिछाउँदै हो। अनि यहाँबाट यो पेन बनाएको छ, उताबाट ठुलो पाइप खिच्दैछु, पाइप खिच्नु पर्छ यहाँबाट। अनि यहाँ हेर्न सक्नुहुन्छ यो खेतमा चाहिँ खाद छर्किसक्यो, हेर्न सक्नुहुन्छ। सेतो सेतो देखिरहेको छ होला, देखिरहेको छैन होला के क्यामेराको कारणले छर्किसकेको छु गाइज। अनि अब यो पेनको बिचै बिचैबाट लग्दैछु यो पाइप, अनि उतैबाट पटाउनुपर्छ। सो फाइनली गाइज अब देख्न सक्नुहुन्छ मोटर चलिसक्यो अनि अब पानी आउँदैछ, छिटो छिटो जानु पर्यो। अनि हेराउँदैछु कति छिटो छिटो पानी दगुर्दैछ पाइपबाट।
पानी नै भन्दा म पहिला पुग्छु, यहाँसम्म पुगिहाल्यो गाइज। यहाँ हेर्न सक्नुहुन्छ, अब आउँछ पानी योमा। कस्तो कस्तो पहिलो पहिलो पानी आयो फर्स्टमा, अब राम्रो आउँदैछ, हेर्न सक्नुहुन्छ। यहाँ आइसक्यो गाइज। अब फाइनली यहाँबाट यो गाइज यो देख्न सक्नुहुन्छ, यहाँबाट एउटा के भन्छ डङ्गा भन्छ क्या, अनि एउटा यो खेत जस्तो बनाइदिएको छ। यस्तो यस्तो नि 10वटा, यो लाइनमा 10वटा छ, अनि यो लाइनमा 10वटा, टोटल 20वटा छ। अनि हेर्छु कति टाइम लाग्छ यो पट्नमा। यो देख्न सक्नुहुन्छ मोटर चलाउनु बित्तिकै लाइन कटिसक्यो क्या। अनि यताबाट यतिसम्म मात्र पानी भऱ्यो, तबसम्म लाइन नै गइसक्यो। अनि हेर्न सक्नुहुन्छ अब लाइनको वेट गर्दैछु, अब लाइन आयो भने फेरि चाहिँ यो स्टार्ट गर्नुपर्छ मोटर। त्योमा चेक भोल्ट लागेको छैन क्या, त्यही भएर बार बार चाहिँ त्यो मोटर चलाउनु पर्छ। अनि अब लाइन आएपछि फेरि मोटर चलाउनु पर्छ क्या। अनि हेर्छु अब कति टाइम लाग्छ मोटर लाइन आउनमा। सो फाइनली गाइज अब फेरि लाइन आइसक्यो, हेर्न सक्नुहुन्छ। अब पानी आउँदैछ, टन्न पानी आउँछ, हेर्न सक्नुहुन्छ कति ठुलो ठुलो धेरै पानी आइरहेको छ यो पाइपबाट। अनि अब छिटै परिहाल्छ, अब हेर्न सक्नुहुन्छ। गाइज अहिले चाहिँ ठ्याक्कै 12 भइसकेको छ। अनि हेर्छु कति टाइम लाग्छ यो पट्नमा। अहिले स्टार्ट नै भएको छ, अनि अहिले 12 भइसकेको छ। अनि अहिले हेर्न सक्नुहुन्छ यति मात्र पानी गएको छ। अनि हेर्छु कति टाइम लाग्छ, पुरै कति टाइममा यो फिनिस हुन्छ पुरै खेत। गाइज तपाईँहरूलाई हेराउँछु, यहाँ हेर्न सक्नुहुन्छ कति केटाहरू आइसक्यो यहाँ खेतको सिँचाइ गर्नको लागि। म एक्लै थियो, अनि अहिले सबै केटाहरू आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि अहिले थोरै चाहिँ खेत सिँचाइ भएको छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई हेराउँदैछु, यहाँ हेर्न सक्नुहुन्छ आधी मात्र भएको छ अनि आधी बाँकी छ। अनि अब एकछिनमा भइहाल्छ। अनि तबसम्मको लागि जाँदैछु, आगो ताप्नको लागि जाँदैछु। उता केटाहरूले पराललाई जलाउन जाँदैछ, हेर्न सक्नुहुन्छ सबैले। कति केटाहरू आइसकेको छ, 6जना, अनि म लगाएर 7जना भइसकेको छ।
खेत गरेको सारको टार्गेट बनबै छु।
त्यो देख्न सक्नुहुन्छ। आज मलाई लाग्थ्यो कि पुरै पटिहाल्छ, तर केही पाटेन, आधी बाँकी नै रहिसक्यो। अनि अब जाँदैछु, अहिले चाहिँ 5 भइसकेको छ।
चिसो लागिरहेछ गाइस।
अनि चिसो पनि लागिरहेछ क्या, त्यही भएर अब सबैजना जाँदैछु, घर जाँदैछु, हेर्न सक्नुहुन्छ। म पहिला नै भनेको थिएँ कि म आज भ्याउँदैन, अनि त्यही भयो गाइस। हेर्न सक्नुहुन्छ मोटर पुरै बन्द हो, अनि लाइन पनि कटिसकेको छ अहिले। अनि अब जाँदैछु सबैजना घर।